We have our welcome speech, and I would like to request Mrs. Meena Shrestha to give welcome speech to our beautiful and handsome press man and पत्रकार साथीहरूको लागि welcome speech दिनुहुन अनुरोध गर्दछु।
यो कार्यक्रमका CEO, कार्यकारी प्रमुख, हाम्रो एक्सपोज नेपालका कार्यकारी प्रमुख अर्चनाजी, हाम्रो एक्सपोज नेपालका सञ्चालक समितिका साथीहरू रोशन महर्जन, रविन्द्र श्रेष्ठ, प्रकाश पुन साइमन अनि हाम्रो यस एक्सपोज नेपालका सल्लाहकारज्यूहरू गोपाल पक्षपति दाई, बसरुद्दिन अन्सारीज्यू, हाम्रो एक्सपोज नेपालकै सल्लाहकार हाम्रो चर्चित मिडियाकर्मी सुशीलजी, अनि हाम्रो यो सानो कुराहरूलाई कुनै पनि ठाउँमा भइरहेको सानो कुरालाई संसारभर फैलाउनु हुने तपाईँ सम्पूर्ण पत्रकार बन्धुहरू, हाम्रो अतिथि, यस कार्यक्रमको अतिथिज्यू र सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णमा म नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले हाम्रो यस संस्था एक्सपोज नेपालले 2001 देखि मिस्टर नेपाल भनेर एउटा कार्यक्रम गरिरहेको छ। यो नितान्त पुरुषहरूको ब्युटी पेजेन्ट हो। अहिलेसम्म हामीले जति पनि मिस नेपाल भनेर महिलाहरूको मात्रै, सुन्दरीहरूको मात्रै प्रतियोगिता सुनिरहेका छौँ। सुन्दरता भनेको हरेक व्यक्तिमा हुनुपर्छ, त्यो महिलामा होस् या पुरुषमा होस्, सुन्दरता। अनि हामीले जुन यो पेजेन्ट गरिरहेका छौँ, यो पेजेन्टभित्र आफ्नो आफ्नो बडीको शरीरको मात्रै, हावभावको मात्रै होइन, त्यो व्यक्तिको भित्रको व्यक्तित्व पनि सुन्दर हुनुपर्छ भन्ने हामीले यी प्रस्तुतिहरूलाई, हाम्रो मिस्टर नेपालको प्रस्तुतिलाई प्रस्तुत गरिरहेका छौँ। हरेक व्यक्ति सुन्दर हुन्छ, तर त्यसलाई कसरी प्रस्तुत गर्ने त्यो व्यक्तिको प्रस्तुतिले पनि त्यहाँ ठुलो भूमिका खेलेको हुन्छ। यो एक्सपोज नेपालले गरेको यो प्लेटफर्ममा, यो मिस्टर नेपालको प्लेटफर्ममा टेकेर हाम्रो जति पनि मिस्टर नेपालहरू बनिराख्नु भएको छ, एउटा उपाधि प्राप्त गरिराख्नु भएको छ, उहाँहरूले मिस्टर वर्ल्डमा गएर संसारभरिको सुन्दर पुरुषहरूको बिचमा गएर उहाँहरूले भाग लिनुहुनेछ। र हाम्रो यो 2018 को मिस्टर नेपाल अक्षय बाबुले पनि, अक्षय भाइले पनि गएर यो मिस्टर वर्ल्डमा विश्वभरिको सुन्दरहरूको बिचमा आफूले अझ म सुन्दर हो भन्ने एउटा प्रस्तुति देखाउन जाँदै हुनुहुन्छ। यस कार्यक्रममा आइदिनु हुने सम्पूर्णलाई म हाम्रो एक्सपोज नेपालको तर्फबाट हार्दिक स्वागत गर्दछु। अनि यस कार्यक्रममा जति पनि आइदिनु भएको छ, जति पनि मिडियाकर्मी साथीहरू आइदिनु भएको छ, हाम्रो यो कार्यक्रमलाई, हाम्रो यी समाचारहरूलाई, यी कुराहरूलाई तपाईँहरूको सञ्चार माध्यम मार्फत सम्प्रेषण गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा राख्दछु। र साथसाथै बोलिरहेको क्रममा हाम्रो अक्षय भाइलाई संसारभरिका सुन्दर पुरुषहरूलाई जितेर यो विश्व सुन्दरको ताज लिएर आउनुहुनको लागि हार्दिक बधाई, शुभकामना व्यक्त गर्दछु। तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। स्वागत, स्वागत, स्वागत।
मिस्टर नेपाल 2017 का विजेता अक्षय जङ रायमाझी फिलिपिन्सको राजधानी मनिलामा यही अगस्त 6 देखि आयोजना हुने मिस्टर वर्ल्ड 2019 को 10औं संस्करणमा सहभागीका लागि जानको लागि कुरा यहाँहरूलाई जानकारी गराउँदा साह्रै खुसी लागेको छ। विश्वका 100 भन्दा बढी मुलुकहरूका उपविजेता बीचको प्रतिस्पर्धा हुने प्रतियोगितामा उहाँ नेपालको प्रतिनिधित्व गर्दै सहभागीका लागि जान लाग्नु भएको हो। काठमाडौँ बानेश्वर निवासी अक्षय मिस्टर वर्ल्डमा नेपालको कला, संस्कृति, वेशभूषा समेत प्रचार गर्नुहुनेछ। मिस्टर वर्ल्ड मार्फत अक्षयले नेपाल पर्यटन 2020 को समेत विश्वभर प्रचार प्रसार गर्नुहुनेछ। आदरणीय पत्रकार मित्रहरू, युवाहरूको व्यक्तित्व विकास, आत्मविश्वास, अभिव्यक्ति कला क्षमता उजागर, नेतृत्वदायी क्षमता विकास लगायतका व्यक्तित्व बहुआयामिक क्षमता विकास गर्ने उद्देश्यले एक्सपोज नेपालले सन् 2001बाट मिस्टर नेपाल नियमित आयोजना गर्दै आइरहेको छ।
नमस्ते प्रमुख अतिथि, अतिथिज्यू, मिडियाकर्मी र प्रस्तुत हुनुभएका सबै पत्रकारज्यूहरूमा म अक्षय रायमाझी, मिस्टर नेपाल वर्ल्ड 2019बाट नमस्कार भन्न चाहन्छु। र यही आउँदो अगस्त मनिला फिलिपिन्समा हुन गइरहेको मिस्टर वर्ल्ड प्रतियोगितामा म नेपाललाई प्रतिनिधित्व गरेर अगस्त 5देखि अगस्त 24मा जाँदैछु। र हालचालै मेरो तयारीको रूपमा भन्नुपर्दाखेरि मैले विभिन्न टाइपको ट्रेनिङ, विभिन्न टाइपको कोर्सेसहरू गरिरहेको छु। मेरो साइडमा हुनुहुन्छ दिकपाल डाक्टर सर, उहाँले मलाई मेन्टर गरेर आजसम्मको यत्रो यात्रामा मलाई साथ दिनुभएको छ। मैले नामै भुल्न नसक्ने मेरो बुवा गम्भीरजङ रायमाझीज्यू, उहाँले मलाई मेरो बडीदेखि लिएर फिजिकल एट्रिब्युटहरूमा हेल्प गरिरहनु भएको छ। र त्यसै गरी मेरो ट्यालेन्ट राउन्डमा मैले नेपालको कला, भाषा, भूषा र मेरो कला नेपाली इतिहासलाई झल्काउने प्रकारको मैले डान्स लिएर जान गइरहेको छु। र त्यसको लागि मेरो ट्रेनिङमा हुनुहुन्छ महेश केसी सर हुनुहुन्छ। र मेकअप आर्टिस्टमा हाम्रो पुरुषहरूको प्रतियोगितामा पनि हामीले मेकअपदेखि लिएर आफूलाई कसरी राम्रो र वेल ग्रुम देखिन्छ भनेर त्यसको लागि पनि तयारी गर्नुपर्ने हुन्छ। र त्यसको लागि हाम्रो ब्युटिसियन रुक्सा बदेज्यू पनि हुनुहुन्छ, उहाँले मलाई मेकअप क्लासेसहरू दिइरहनु भएको छ। र अहिलेसम्मको जर्नीमा मिस्टर वर्ल्डमा आफूलाई सहभागिता गराउन पाउँदा, नेपाललाई प्रतिनिधित्व गरेर जान पाउँदा म निकै नै भाग्यमानी महसुस गर्दछु। त्यसको लागि म एक्सपोज नेपाल, अर्चना म्याम लगायत एक्सपोज नेपालको पूर्ण टिमलाई एकदमै मनैबाट धन्यवाद भन्न चाहन्छु। र मिस्टर वर्ल्ड योपालिको चाहिँ 10औं संस्करण हो। त्यहाँ लगभग 100वटा देशबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। 100वटा देशको प्रतिस्पर्धीहरू आएर मसँगै कम्पिट गर्दै हुनुहुन्छ र म नेपाललाई प्रतिनिधित्व गरेर जाँदाखेरि एकदमै एउटा भाग्यमा सोचेको कुरा नेपाललाई प्रतिस्पर्धी गर्न पाउँदा निकै नै खुसी लागेको छ। र पक्कै पनि म उहाँहरूको माझमा सबै हरेक 100जना कन्टेस्टेन्टहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि भिजिट नेपाल 2020 भनेर नै आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि हाम्रो देशमा पनि टुरिज्महरू आएर विभिन्न टाइपको नेसनल डेलिगेट्सहरू आएर भिजिट गर्दाखेरि अझै पनि राम्रो र अझै राम्रो म्यासेज जान सक्छ हाम्रो वर्ल्डमा। र यसै क्रममा यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हजुरहरूलाई फेरि पनि यस प्रेसमा thank you भन्न चाहन्छु र आगामीको जर्नीहरूमा पनि तपाईँहरूको साथ र सहयोगको पूर्ण अपेक्षा गर्दै धन्यवाद भन्न चाहन्छु। Thank you sir.
तपाईँहरूले यो अर्गनाइज गर्दै गर्दाखेरि जति चर्चा हुनुपर्ने हो, जति मिडियामा स्पेस पाउनुपर्ने हो, त्यो नपाएको भान हुन्छ तपाईँहरूलाई कहिलेकाहीँ? जस्तो मिस नेपालको कुरा गर्दाखेरि त्यति धेरै चर्चा, त्यति धेरै एक प्रकारको मिडिया माइलेज, तर मिस्टर नेपाल चाहिँ अलिक छायामा परेको हो कि होइन? म आफैले पनि के मिडियाकर्मी भएर भान गर्छु क्या त्यो कुराहरू। किन तपाईँ मिडियामा त्यति धेरै नपुग्नुको कारण अथवा त्यो कोअर्डिनेसनै गर्न नसकिया हो अथवा मिडियाले नखोजेको हो अथवा इन्टरेक्सन पुगेन, के हो यो खास?
धन्यवाद प्रश्नको लागि। यो चाहिँ मेरो विचारमा कस्तो लाग्छ भने अलिकति कोअर्डिनेसन पनि नपुगेको होला। र अर्को कुरा भनेको यो मेल र फिमेलले पनि अलिकति फरक पारे हो कि जस्तो लाग्छ मलाई। र अब केटीको प्रोग्राम भन्न बित्तिकै भनौँ न होइन, हामी सबैले चासो राख्छौँ, तर केटाको भनेपछि चासो राख्दैनौँ। एउटा सँगै हिँडेको बाटोमा सँगै एउटा केटा र केटी हिँडिरहेको छ भने पनि त्यहाँ केटीलाई चाहिँ सबैले फर्केर हेर्छ, तर केटालाई हेर्दैनन्। अनि त्यो भएको भएर अब हजुरहरू मिडियाकर्मीले पनि अब मिस नेपालको कुरा उठाउनु भयो, अब मिस नेपालको आयो केही अब भनेदेखि त्यसलाई चाहिँ तपाईँहरूले सजिलैसँग न्युज चाहिँ फाल्नुहुन्छ, तर केटाको भनेपछि मिस्टर नेपालको भनेपछि अलिकति मान्छेहरूले हाम्रो न्युज नबिक्ने हो कि, केटाको भनेर मान्छेहरूले नहेरिदिने हो कि भन्ने तपाईँहरूलाई पनि अलिकति डर होला, त्यो लाग्छ होला र अलिकति न्युज नआएको हो कि जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ। धन्यवाद।
मेरो प्रश्न, म चाहिँ सेलिब्रिटी नेपाल.कमबाट यो मिस्टर नेपालमा जो प्रतिनिधि लिएर जाँदै हुनुहुन्छ रायमाझी, उहाँलाई मैले प्रश्न सोध्न चाहेँ। तपाईँले चाहिँ प्रतिनिधित्व गर्न जाँदै गर्दा हाम्रो नेपाल जुन हाम्रो सांस्कृतिक देश पनि हो होइन, हाम्रो कल्चरको वेशभूषाहरूलाई तपाईँले के के चिजलाई प्रतिनिधित्व गरेर लिएर जाँदै हुनुहुन्छ? अघि तपाईँले भन्नुभयो नृत्य गर्छु भन्नुभयो होइन, कस्तो किसिमको नृत्य गर्नुहुन्छ? त्यो नृत्यको लागि तपाईँको ड्रेसहरू कस्तो रहन्छ, वेशभूषाहरू होइन, अरू चिजहरू के के तयारी गर्नुभएको छ देश चिनाउनको लागि, त्यो कुराहरू अलिकति।
हेलो, अब धन्यवाद प्रश्नको लागि। हालचालै तपाईँले भर्खरै मेरो इन्ट्रोडक्सन भिडियो पनि देख्नुभयो होला। त्यसमा मैले नेपालमा संरक्षण जति पनि इन्क्लुडेड भएको हाम्रो जति पनि हेरिटेज साइटहरू हो। हाम्रो इन्क्लुडेडमा माउन्ट एभरेस्टदेखि लिएर बुद्धको जन्म भने, अनि जसरी हामी नेपालीहरू एकता भएर चाहिँ विभिन्न विकृतिहरू देशमा आउँदाखेरि पनि हामी एकजुट भएर बसेको कुरा पनि मैले देखाइसकेको छु। र कुरा रह्यो मेरो ट्यालेन्ट हन्टमा, ट्यालेन्ट हन्टमा मैले मेरो काल भैरवको नाच लिएर जाँदैछु। त्यो नाच एकदमै पौराणिक नाच पनि हो र हाम्रो हिन्दू कल्चर भनेर जसरी हामीले चिनेका छौँ नेपाललाई, त्यही हिसाबमा मैले गरि पनि रहेको छु। र त्यो प्रप्सहरूको लागि मैले काल भैरवको लागि मैले ब्लु पेन्टिङदेखि लिएर गर्नुपर्नेदेखि लिएर मैले मेरो ड्रेसेसहरू त्यही हिसाबमा गरि पनि रहेको छु। र पक्कै पनि त्यो एक दुई दिनमा मेरो त्यो फोटो सार्वजनिक मैले सोसियल मिडियामा गर्ने नै छु। र यसै क्रममा तपाईँले भन्नुभयो नेपाललाई कसरी प्रमोट गर्न सकिन्छ भने नेपाललाई नेपालीले चिनाउनुपर्छ। किन भन्दाखेरि बाहिर गइसकेपछि तिमी कहाँबाट आयो भन्दा म सगरमाथाको देश अथवा गौतम बुद्धको देश भनेर हामीले चिन्ने गर्छौँ। हालचालै अझै थप कुरामा अझै केटाहरूमा चाहिँ अझै पनि अझै अट्र्याक्सन बनाउनको लागि चाहिँ अझै हामी land of the brave Gurkhas भनेर पनि चिन्छौँ। त्यसरी नै हामीले प्रमोट गर्न सक्छौँ होइन। नेपाललाई चाहिँ त्यसरी कसरी चाहिँ चिनाउन सकिन्छ भन्दाखेरि हाम्रो कला संस्कृतिदेखि लिएर त्यही कला संस्कृतिलाई मैले लिएर मिस्टर वर्ल्डमा जाँदैछु र पक्कै पनि एउटा राम्रो सपोर्ट र साथको अपेक्षा गर्दछु तपाईँहरूकोमा। Thank you so much.